Samba, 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 wow, what a comeback साथीहरू है। हिजो साम्बाले उत्कृष्ट कमब्याक गर्दै अन्ततः 2 गोल गरेको छ। दर्शकबिन, एकातिर नेपाली महिला फुटबल टिम यानि कि एपीएफले साफ महिला क्लब च्याम्पियनसिपको फाइनल खेल खेलिरहेको थियो। हिजोको फाइनल खेलमा एपीएफ नराम्रैसँग इस्ट बेङ्गलसँग पराजित हुन पुग्यो, त्यो पनि 3-0 को फराकिलो हार। त्यही एपीएफले लिग चरणको अन्तिम खेलमा इस्ट बेङ्गलसँग बराबरी खेल खेलेको थियो, तर पनि अन्तमा हिजो फाइनल खेल जुन चाहिँ जित्नुपर्ने थियो, तर त्यस्तो खेलमा एपीएफले इस्ट बेङ्गलसँग 3-0 को फराकिलो हार बेहोर्दै अन्ततः आफ्नै घरेलु मैदानबाट इस्ट बेङ्गललाई ट्रफी सुम्पिनु पर्यो। हिजो नेपाली चेलीले एकदमै कमजोर प्रदर्शन गर्यो, त्यसको प्रभाव र जुन इस्ट बेङ्गलको काली यानि कि फजिलाले फाइदा उठाउँदै अन्ततः हिजो पनि इस्ट बेङ्गलको कालीले 2 गोल आफ्नो नाममा चाहिँ गोल गर्न पुग्यो, जसको कारणले गर्दा चाहिँ उनी हाइएस्ट गोल स्कोरर पनि बनिन्। टुर्नामेन्टभरि उनले 9 गोल गरिन् व्यक्तिगत। त्यसपश्चात हामी स्तब्ध हिजो थियौँ नै, थाहा छ हाम्रो नेपालको एपीएफ पराजित हुनु र फाइनलमा त्यो पनि इस्ट बेङ्गलसँग 3-0ले हामी कति दुखी थियौँ। तर यसै बिचमा त्यो दुःखलाई मलमपट्टि लगाउनका लागि चाहिँ साबित्रा भण्डारी साम्बाले यतातिर कमब्याक गरेकी थिइन् मैदानमा। उनी लगातार 2 खेल खेलेका थिएनन् किनभने उनले इन्जुरी भएकी थिए। त्यस पश्चात उनी फेरि खेलमा फर्केका थिइन्, तर फेरि उनको इन्जुरी बल्झ्यो अनि अन्ततः अब साबित्रा भण्डारी साम्बाको के हुन्छ भन्ने हामीलाई सबैलाई कौतूहल त भइरहँदाखेरि हिजो उनी मैदानमा कमब्याक गरेकी थिइन् र अन्ततः उनको मैदान कमब्याकसँगै दमदार खेल पनि देख्न पायौँ। र अन्ततः साबित्रा भण्डारी साम्बाले अहिलेसम्म अस्ट्रेलियन वुमेन लिग्समा कुनै पनि गोल गरेको थिएन, तर पनि उनले हिजो पनि 2 गोल गर्न पुगे, जसको कारणले गर्दा चाहिँ एकदमै हामी खुसी भएको थियौँ। दर्शकबिन, हिजो अस्ट्रेलिया वुमन लिग यानि कि ए निन्जा लिगमा साबित्रा भण्डारी साम्बाको टोली वेलिङटन फोनिक्सले सिडनी एफसीसँग खेल खेलेको थियो। सिडनी एफसीसँगको खेलमा साबित्रा भण्डारी साम्बा सम्मानित वेलिङटन फोनिक्सले 7-0 को फराकिलो जित निकाल्यो। यो एकदमै खुसीको कुरा हो, किनभने साबित्रा भण्डारी साम्बाको टिम लगभग लगभग अन्तिममा आइपुग्दाखेरि अन्ततः यो एकदमै उत्कृष्ट कमब्याक पनि भन्नुपर्छ, जसको कारणले गर्दा चाहिँ अझै पनि अब साबित्रा भण्डारी साम्बा सम्मिलित वेलिङटन फोनिक्सको आशा पनि बाँकी नै देखिन्छ। र जे होस्, हाम्रो साबित्रा भण्डारी साम्बाले अन्ततः उत्कृष्ट कमब्याक गरिन् र जुन अस्ट्रेलियन वुमन लिगको डेडलक पनि तोडिन्। उनले डेडलक मात्र तोडिनन्, अन्ततः उनले व्यक्तिगत 2 गोल हिजो गर्न पुगेको थियो, जसको कारणले गर्दा चाहिँ यो एकदमै खुसीको कुरा हो। एकातिर हाम्रो नेपाली चेलीले हामीलाई दुःखी तुल्याउँदाखेरि एकातिर यसरी हामीले मलमपट्टि लाउने चाहिँ काम गरिदिएकी छिन् साबित्रा भण्डारी साम्बाले। वेल साथीहरू, हिजो तपाईँहरूले साबित्रा भण्डारी साम्बाको खेल हेर्नुभयो कि भएन र तपाईँहरूलाई के लाग्छ यसको बारेमा? तपाईँहरूलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।